Hello everyone, welcome back to Safi Charming channel. फेरि पनि आजको भिडियोमा सबैजनालाई स्वागत छ। यो सुन्दर बिहानीमा अहिले चाहिँ बिहानको कति भन्दाखेरि 7 बजेर पनि 10 मिनट गइसकेको छ साथीहरू। हामी सदा चाहिँ बिहानै एक्सर्साइज गरेर ब्याडमिन्टनहरू खेलेर आइसक्यौँ, अनि चिया सिया पनि खाइसक्यौँ होइन। अनि घरभित्रको लगभग सरसफाइ पनि लगभग भित्रपट्टिको चाहिँ सक्यो, बाहिरपट्टिको चाहिँ अब अलिअलि बाँकी नै छ। चप्पलहरू जताततै लथालिङ्ग हुन्छ, यदि यसरी यता फोहोर मैलाहरू अलिअलि गर्न बाँकी नै छ। अनि आज चाहिँ केटाकेटीको पनि बिदा हो होइन। केटाकेटीको पनि बिदा भएकोले गर्दा यहाँ बाउ छोरा चाहिँ के के गर्नुहुँदैछ देखाउँछु म। हा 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 हा, म बाहिरै पो गएर देखाउनु पर्ला जस्तो छ यहाँ के के गर्नुहुँदैछ। अनि हामीसँगै रहनु होला। आज मात्र हाम्रो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ, welcome to our channel है। सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। तपाईँहरूको साथ र सपोर्टले गर्दा हाम्रो युट्युब जर्नीमा एकदमै हामीलाई अघि बढ्नलाई हौसला मिलिरहेको छ। Thanks again है। यस्तो यस्तो छ यहाँको मौसमहरू अहिले बिहानै। अनि बाउ छोरा हाँस्न थाल्नुभयो, हाँस्दै ल है ल आमा आउनुभयो भन्दै हो क्या, लु क्यामेरा आयो क्यामेरा आयो भन्दै के गर्नु अब साथीहरू, युट्युबर भएपछि होइन अब निकाल्न परिगयो हतियार। हतियार निकालेर यसरी खिच्न परिगयो, के गर्नु, ड्युटी नै यही हो भन्न पर्यो साथीहरू भनेर नि भन्न नमिल्ने होइन। के छ साथीहरू गाइजहरू, लौ है लौ झार अर्पण लाजाले घोप्टेको घोप्टेको छ साथीहरू, टिनेज लागेको छ नि त। यी हेर्नुहोस् त, यो मुस्कान दिँदैछ। ओहो यहाँ त आज त पानी फेरि बिहान छोडेर चिसै पो भएको रहेछ, झन्डैले हिलोमा परेँ म त। तर एकदम राम्रो भयो नि फुललाई। अनि यहाँ चाहिँ आज बिदा भएकोले गर्दा अर्पण पनि अघि नै उठेर उसको पापाजीलाई सघाउँदैछ। अरू बेला पनि बाहिरको बरन्डा र के अरे त्यो पार्किङ चाहिँ उसले सोहोर्ने काम गर्छ। आज चाहिँ यसरी झार त पुरै मुनिदेखि उखाल्नुपर्छ अर्पण, नत्र भने त फेरि चुट्यो भने त निस्किहाल्छ फेरि। ला त्यो त फुल हो नि फेरि। अँ पोटुलाका। लु है लु बाउ छोराले। यहाँ चाहिँ साथीहरू यो छ नि, यो चाहिँ पोटुलाका भन्ने फुल हो। मैले अहिले यहाँ आएँ देखाउनको कारण चाहिँ केही महिना अगाडि, महिना भएर पोटुलाका रोपेको, एक महिना त भयो होला है। एक महिना अगाडि यहाँ पोटुलाका रोप्नु आँटेको भनेर रोप्दै गरेको पनि मैले देखाएको थिएँ नि त। त्यही भएर अलिकति यहाँ आएर चाहिँ फेरि फिल्डमै आएर देखाइहालेको साथीहरू। नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने। अनि यहाँ चाहिँ हामीले यो हाम्रो यहाँ 2.5 फिट यो कम्पाउन्डभन्दा यता छ नि त स्पेस, त्यहाँ चाहिँ हामीले फुल प्लान्टहरू रोप्ने गर्छौँ, सिजनलहरू अनि यस्तै यस्तैहरू। अहिले चाहिँ यहाँ घारी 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 भइरहेछ, फुलभन्दा पनि धेरै झार। साथीहरू के गर्नु, जति उखालो उति आइहाल्छ। अब त्यतिकै छोडिदियो भने त झन् घारी नै भइहाल्छ। यी तर यो चाहिँ सबै झार होइन है, पोटुलाका फुल हो। अनि यता चाहिँ हाम्रो कालोपत्रे सडक भइसकेको छैन, त्यही भएर अलिकति नराम्रो देख्छ। जब कालोपत्रे सडक भइसक्छ अनि यसको सुन्दरता अलिकति छुट्टै हुन्छ। यी यहाँ थुप्रो छ। यो चाहिँ के भन्छ यसलाई, जिनिया फुल हो। अरू अरू अनि चाहिँ सबै पोटुलाकाहरू छ। यो पोटुलाका अब लगभग सिजन आइसक्यो फुल्ने। यो पोटुलाका चाहिँ एकदमै भुइँ नै ढकमक्क हुने गरी फुल्छ अनि एकदमै लो मेन्टेनेन्स फुल हो होइन। अनि एकदमै चिप एन्ड बेस्ट, किन्नै पर्दैन। एकचोटि हाम्रो गार्डनमा छ भने वर्षैभरि प्रत्येक वर्ष हुन्छ अनि सुन्दरता पनि सित्तैमा सुन्दरता दिन्छ। ल है ल, यस्तो यस्तै छ यहाँ तलैसम्म फुले पनि छ त पापाजी, अस्ति रोपेको यो गुलाब त। अनि यहाँ हामीले गुलाबको ठाउँ ठाउँमा चारवटा पाँचवटा रोपेको छौँ होला, यहाँ त्यहाँ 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 गरेर पाँचवटा गुलाबको फुलहरू रोपेको छौँ। अब पछि फुल्छ, राम्रो हुन्छ। अहिले चाहिँ सानो सानै छ। अनि त्यस्तो त्यस्तै छ साथीहरू। यहाँनिर छ एउटा यो अहिले त झम्मै भइसक्यो। यो के भन्छ यसलाई, चाँदनी। यो चाहिँ मिडियम होइन, बिग साइजको चाँदनी हो। चाँदनी चाहिँ तिनवटा यत्रो यत्रो के भन्छ, तिनवटा सेपमा हुन्छ भनौँ न। मिडियम साइजको, बिग साइजको र स्मल साइजको। यो चाहिँ बिग साइजको पर्यो। अनि यसको चाहिँ हल्का बास्ना पनि आउँछ। अनि बास्ना अलिअलि आउँछ होइन, मगमग बास्ना आउने त इन्द्रकमल फुल हो नि, त्यो त छैन हामीसँग। यसको पनि आउन चाहिँ आउँछ, तर त्यति साह्रो चाहिँ आउँदैन। उयो त्यस्तो साह्रो चाहिँ आउँदैन, त्यो इन्द्रकमल फुल भन्छ नि, त्यस्तो चाहिँ आउँदैन। आउन चाहिँ आउँछ यसको अलिअलि। ए सेतो व्हाइट फ्लावर। अनि यस्तो यस्तै छ। लु है लु साथीहरू, गर्नु पर्यो है साथीहरू। अब पापाजीको त फेरि अब ड्युटी अर्को एकछिनमा सुरु हुन्छ होइन। बिहान चाहिँ यसो बिहान बेलुका चाहिँ प्रकृतिसँग यसरी रमाउने, अनि दिउँसो दिउँसोखेरि चाहिँ फेरि ल्याम्बोर्गिनी निकालेर पैसा कमाउन जाने हाम्रो चाहिँ छ होइन हो।
हो,
अनि कोही कोही बेला चाहिँ अब बिहानै पनि जानुहुन्छ, त्यो त अब उयो नै हुँदैन, टुङ्गै हुँदैन, किनभने अब आफ्नो खुसी मर्जीको मालिक भनौँ न। आज म जान्छु है भन्यो भने पनि भयो, आज म जाँदिनँ भन्दा नि भयो, आज अल्छी लाग्यो सुत्छु भन्दा नि भयो, अनि आज चाहिँ म दिनभरि जान्छु भन्दा पनि भयो। अनि जे होस् रमाइलो छैन, कस्तो लागिरहेछ?
रमाइलो छ, राम्रो छ, मजा आइरहेछ।
मजा आइरहेछ है।
आफूलाई गर्नु मन लाग्यो गऱ्यो, गर्नु मन लागेन गरेन।
नयाँ साथीहरूलाई कतिपयलाई थाहा छैन भने चाहिँ उयो हाम्रो ल्याम्बोर्गिनी हो, भर्खरै किनेको 2 महिना जति भयो। त्यही भएर त्यहीको कुरा गरेको अहिले चाहिँ कतिलाई थाहा हुँदैन नि त। अनि
अरूको खटरमा बस्नु परिरहेको छैन,
आफ्नै होइन, रमाइलै छ।
रमाइलो छ।
हामीले जुनसुकै काम पनि गर्दाखेरि एकदम इन्जोय गर्दै गऱ्यो भने चाहिँ एकदम सेटिस्फाई हुन्छ होइन, नत्र भने चाहिँ अब करकापमा गर्न पर्यो, बाध्यता परेर गर्नु पर्यो भने चाहिँ अलिक गाह्रै पर्छ। तर जुन चाहिँ काम गर्दा चाहिँ इन्जोय गर्दै गर्नु पर्यो होइन त। यता फर्केर एकचोटि भन्दिनँ नि त। यता चाहिँ करकापमा परेर यहाँ काम हुँदैछ जस्तो छ। यता हेर्नु त, अर्पणजी करकापमा हो आज, के गर्नु, करकापमै छ नि यताहरूलाई त। लु है लु, करकापमा गरेर पनि सिक्नु पर्यो नि, काम सिक्नु पर्यो। ज्याकुलाई पनि छोडिदिनु पर्छ होला, ज्याकुलाई गएर छोडिदिनु पर्यो साथीहरू। अरू यस्तै यस्तै छ अब मेरो काम। खेल्छ। अब मेरो काम फेरि भित्र गएर खान्ते पिन्ते खानापिना बनाउनु पर्छ। अक्सा आमिकहरू पनि छ, अक्सा चाहिँ सुति नै राखेको छ, आज बिदा भएकोले गर्दा सुतोस् भनेर छोडिदिएको। अनि त्यस्तै त्यस्तै छ अहिलेलाई। म चाहिँ लागेँ हाम्रो ल्याम्बोर्गिनी यस्तो छ, ल्याम्बोर्गिनी ल ल ल्याम्बोर्गिनी टक्कसँगले यस्तो छ। यो चाहिँ भन्नुहुन्छ भने हाम्रो घर ल्याम्बोर्गिनी बाहिर राखिसक्नु भएको छ है, पार्किङदेखि निकालेर पनि साथीहरू। यो अघि मैले चाँदनी देखाएँ नि साथीहरू, त्यहाँ ठुलो बिग साइजको, यो चाहिँ फेरि मिनी साइजको। मिनी साइजको चाहिँ यहाँ हेर्नुहोस् न कति सानो सानो फुल छ, यस्तो फुल छ। अब यो सिजन अलिकति आइसकेको छैन कि, यो सिजन आएपछि चाहिँ यो हरियो पुरै छप्पसँगले छोपेर फुल्छ। यो चाहिँ हामीले हाम्रो गेटको दुवै साइडमा चाहिँ रोपेको छौँ। ए यसरी यो चाहिँ यस्तो हुन्छ है चाँदनी चाहिँ। यसलाई चाहिँ हामीले यो बुसी बनाएको होइन, आफै बुसी हुने खालको हो यो चाहिँ। नत्र कति फुल प्लान्टहरूलाई चाहिँ हामीले कटिङ प्रुनिङहरू ट्रिमिङ गरेर चाहिँ बुसी हुन्छ भनेदेखि यो चाहिँ अटोमेटिक बुसी हुन्छ, एकदमै दामी हुन्छ साथीहरू, बनाउनै पर्दैन यो चाहिँ। यस्तो छ। मामु कता लाग्नुभयो? ओके छ त, अब भित्र गएँ म, ज्याकुलाई छोडिदिनु पर्यो। ज्याकु आऊ, आइज है ज्याकु। कति हाम्रो युट्युबर साथी भ्युवर्सहरूले भनिराख्नुहुन्छ ज्याकुलाई चाहिँ खुल्ला राखिदिनु है भनेर। के गर्नु त्यस्तै हो साथीहरू, खुल्ला चाहिँ राख्छौँ, घरिघरि घरिघरि छोडिदिन्छौँ। लु जाऊ, go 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 go, खेला लु, मसँग खेल्नु खोजेको। लु सुधिहाल्यो, के गर्नु, जाऊ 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 लु। मेरो कपाल कता छ? अनि यो पार्किङतिर अर्पणले बढाइसक्यो त, बढाएको छैन भने म बढार्छु भनेर। ए हे यो सेतो देख्नुहुन्छ नि साथीहरू, तपाईँहरूको पनि सिटी सफारी लिँदै हुनुहुन्छ अथवा लिइसक्नु भएको छ भने त थाहा हुन्छ। कतिजनाले लिने योजना छ भने चाहिँ पानी लगाउँदा चाहिँ सिटी त्यो ब्याट्रीबाट चल्ने ब्याट्री के अरे त्यो पानीबाट चल्ने ब्याट्री हुन्छ, एउटा लिथियम ब्याट्री हुन्छ। पानीबाट चल्ने ब्याट्री किन्नु भएको छ भने चाहिँ बेला बेलामा 15-15 दिनमा 20-20 दिनमा ओ जाको यता फेरि सुको गरिदिन्छ त बाइक स्कुटरतिर, स्कुटर उयोतिर। अनि त्यो पानीवाला माया माया माया। अनि हो त्यो पानीवालामा चाहिँ 15-15 दिन 20-20 दिन जस्तोमा चाहिँ त्यो पानी थप्नुपर्ने हुन्छ, थोरै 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 उजा, अनि थोरै थोरै पानी थप्नुपर्ने हुन्छ।
त्यो चाहिँ ठिक्क एउटा लिमिट हुन्छ, त्यति मात्रै के अरे लगाउनु पर्दो रहेछ साथीहरू, नत्र भने चाहिँ नानी भने चाहिँ झन्डै अरूबेला नानी भने अनि नत्र भने धेरै हुने बित्तिकै चाहिँ त्यो चार्ज गर्दाखेरि उम्लिँदो रहेछ साथीहरू। अनि हेर्नुहोस् है, हिजो राति चाहिँ अर्पणको बाउले अलिकति धेरै हाल्नुभएछ र अनि यहाँनिर चार्ज त गरेको, अनि यो बगेर यहाँ आएको छ, अलिकति सेतै भइरहेछ। तर thanks God कि यो टाइल्समा चाहिँ त्यो दाग बस्दैन रहेछ, नत्र भने यहाँ त झ्याप्पै हुन्थ्यो होला है। टाइल्समा चाहिँ लाग्दैन रहेछ क्या साथीहरू। यो टाइल्समा चाहिँ जस्ताको तस्तै छ होइन, केही भएन। यहाँनिर यो ढलानमा चाहिँ यसरी सेतो देख्यो, कति नराम्रो। अब खोइ यसको जाने केही उपाय छ कि, अब सर्च गर्नुपर्छ। त्यो अलिकति सेतो नराम्रो देख्यो नि त, हुनु त अब त्यति साह्रो उयो त देखिँदैन, र पनि अलिकति टक्कसँगले हेर्दाखेरि अलिकति सेतो देखिरहेछ। अनि त्यस्तो हुँदो रहेछ, त्यही भएर चाहिँ लिमिटले ठिक्क मात्रै पानी हाल्नु होला है त। अब लाग्यो म भित्र, भरे भेटौँला। यो आफ्नै बारीको टमाटर फलेको थियो, तर अलिकति हरियो हरियोमै टिपेर के भएर त पुरा अलिकति बिग्रे जस्तो भएछ। अब यो चाहिँ सुँगुरलाई पकाइदिनेमा दिनु पर्यो। मामुले पकाउन आँट्नु भयो जस्तो छ सुँगुर चारो। कता यता जानुभयो, कता जानुभयो मामु? यो पनि बिग्रेछ हौ मामु, यो टमाटर त काम लाग्दैन जस्तो छ, यो पनि पकाइदिनु।
ल ए
त्यो भित्रभित्र प्याचक प्याचक भयो जस्तो छ।
उसको बोट मरिगएछ।
अँ ए बोट मरेर पो,
त्यो बोट मरेर त्यो उयो भयो, बोट मरेर
अँ बोट मरेर टिपेको रहेछ साथीहरू, त्यही भएर अलिकति।
त्यस्तो बोट भइरहेछ, त्यतिकै बोटमै ओइलेको हुन्छ कि हुँदैन भनेर।
ए
ए डोकी निस्किन्छ कि
निस्किँदैन होला। ओइ जाकु, आमामा यहाँ हाम्रो काँक्रा त निकै ठुलै पो फलेछ त हौ। हेर्नुहोस् त साथीहरू काँक्रो, ऊ काँक्रो त यत्रो फलेछ त। पहिला यसरी देखाउनु हुँदैन, ऊ काँक्रा भनेर को हुन्छ भन्थ्यो उहिले, ऊ अनि यसरी देखाउनु अरे यसरी
अर्को सालको पनि हाम्रो काँक्राको भिडियो ललिता नि कति कुरा गर्दैछ।
हो र।
तपाईँको बारीको काँक्रा भाउजू भन्दैछ।
ए अँ त्यतिखेर त पहाडे काँक्रा नि थियो होइन?
पोहोरको सालको, पोहोरको साल। यसपालि पनि छ, यिनीहरू पारे नै हो।
अँ ए हो र,
यो पनि पारे नै हो, यो पनि पारे।
ए
तर यो पारे
ए अँ अँ साथीहरू फर्सी, अँ यी फर्सी पनि फल्दैछ। अँ
एकपल्ट गएर सोध्नु पर्यो।
छ्या सुँगुर कराउनु थाल्यो फेरि, मेरो स्वर सुनेर साथीहरू सुँगुर कराउनु थाल्यो। यी सुँगुरको लागि यहाँ चारो यस्तो यस्तो तयार गर्नु हुँदो रहेछ यहाँ पकाउनलाई। सुँगुरहरू कराउनु थाल्यो। म उता लागेँ, अहिले फेरि सुँगुरले यो पाटा सागहरू, यस्तो सागहरू थुप्रो छ हाम्रो अहिले पाटा सागहरू। लट्टे साग त अब भइ नै हाल्यो, टन्नै छ। यो वाला साग पनि थुप्रो छ, अलिअलि यस्तो सागहरू पनि छ। फर्सीको मुन्टा त भइ नै हाल्यो, लट्टेको साग त भइ नै हाल्यो। यस्तै यस्तै छ है साथीहरू। लु सुँगुर कराउनु थाल्यो, म चाहिँ लाग्यो कति 8 बजेतिर सुँगुर चारो दिनुपर्छ। सुँगुरहरूले त धुर्कै पो बनाउँछ त हौ, घरिघरि त नपालौँ कि जस्तो लाग्छ हौ साथीहरू, वाक्क लाग्छ। कराएर कराएर भनेको बेला बिक्री हुँदैन। अब आफै फ्रेस हाउस खोल्न पनि ठुलो ठुलो फार्म भएको भए पो खोल्नु होइन। यता चाहिँ मेरो आफ्नै भिडियो चलाइराखेको अघि सब गार्डनिङको भिडियो चल्दैछ। ए यहाँनिर तरकारीहरू अस्ति हिजो टिपेको होला, फेरि टिपेर ल्याउनु भएछ। बारीमा टन्नै छ नि त तिते करेलाहरू। अनि यो लाहै साग त नछोपिराखेको छु, कस्तो अँध्यारो पो देख्यो त। यो मुन्टा चाहिँ मैले धोएर राखेको, आज मुन्टा पकाउनु पर्यो भनेर। भात पाकिसक्यो, दाल पनि पाकिसक्यो, यो मुन्टा अनि अचार सचार बनाउनु पर्छ। अनि त्यति नै होला आजलाई, यो यसमै छोपेर राख्नु पर्यो। ओके छ त साथीहरू, अब म तरकारीहरू पकाउँछु। तिते करेला पनि भुट्नु पर्यो। ओके छ त, सी you, फेरि पनि भरे भेटौँला।
भकाभक साथीहरू, अहिले चाहिँ मैले चारो पनि दिइसकेँ, खोर पनि गोबरहरू चाहिँ सोरिसकेँ। अब खोर धुनुपर्छ। यसरी खाँदैछ। यता यस्तो पुरा उयो हुन्छ क्या, अघि मैले त्यो फोहोर उब्रेको पानीहरू फ्याँकेको अनि गद्दर हुन्छ, यस्तोलाई सबै बगाइदिनुपर्छ। म चाहिँ बगाइदिन्छु। एकचोटि यहाँ भिज्दै गरोस्, भिजेर फेरि अर्कोचोटिबाट अर्कोपट्टिबाट भिजाएर आउँछु अनि मजाले सफा गर्छु। ल है ल, के गर्नु, यस्तै छ है कृषकको जीवन अरे क्या। यतापट्टि भिजाएँ, अर्कोपट्टि पनि भिजाउनु जानु पऱ्यो। यहाँ कुना कुना पनि भिजाइदिउँ। यस्तो खाँदैछ है, खाँदैछ यिनीहरूले, खाइ पनि सक्न आँट्यो भन्दा नि हुन्छ, खाँदैछ भन्दा पनि। आमामा फोहोरै फोहोर, जिउभरि के फोहोरै फोहोर बनाइराखेको छ सुँगुरहरूले। अब जिउमा पनि नुहाइदिन्छु। तेरिका हो। यतापट्टिकोले पनि खाँदैछ। साह्रै सुबानी सुँगुरहरू छ हौ साथीहरू, यो खाने बित्तिकै सुत्छ क्या, भक्लक्क सुत्छ। यिनीहरू चाहिँ खाइसक्ने बित्तिकै सुतिहाल्यो। माथिल्लोपट्टि चाहिँ अलिअलि खाँदै नै छ। यसले पनि के खाँदैछ, सिद्धेको होइन र? ल ल ल, अब खोर सफा गर्छु। यता छ पन्जा। फाइनली नुहाइ धुवाइ पनि गरिदिएँ साथीहरू। आज पनि सुँगुरलाई, सुँगुरको पाठापाठीलाई टलक्क टल्कियो। यताहरू पनि धोइदिएँ, झिङ्गा यतापट्टि चाहिँ निकै रहेछ, सबैलाई नुहाइ धुवाइ गरिदिएँ। यता पनि, यता सुतेको सुतेकै छ। ओके साथीहरू, यो मेरो पन्जा पनि टिपेको रहेछ। अब गएर फेरि हातखुट्टा धोएर टक्कसँगले लुगा फेरेर खाना खाने हो। अनि अहिले चाहिँ साथीहरू दिउँसोको 3:30 भइसकेको छ। अहिले चाहिँ हामी छिमेकीको बिहामा जान आँटेको। एकजना छिमेकी चौधरी भाइको चाहिँ विवाह हुँदैछ, त्यही भएर हामीलाई पनि निम्तो छ। अनि हामी चाहिँ जान आँटेको। हामी चाहिँ यता छिमेकी भाउजूहरूसँग जान्छौँ हिँड्दै हिँड्दै, यहाँदेखि अलिकति परतिर मात्रै हो। अब बिहा खानु जाने हो साथीहरू। ल है साथीहरू, हामी चाहिँ छिमेकीको भाइको बिहे खाएर पनि आइसक्यौँ टन्न अगाएर है। अब टक्कसँगले ड्रेस सेस चेन्ज गर्ने हो, त्यस पछाडि फेरि बेलुकीकै काम सुरु हुन्छ। कामको लुगा चट्ट लाउने हो, सुँगुर खोरमा जाने हो, किनकि भात त आज मामुले नै पकाइसक्नु हुँदैछ। ओके छ त साथीहरू, आजको भिडियो पनि म अब यही नै एन्ड गर्न पर्यो। अब नेक्स्ट भिडियो भोलि अथवा पर्सि के कस्तो भिडियो आउँछ प्रतीक्षा गर्नुहोला। Okay, bye bye everyone, thanks for watching.